निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे। अवैध खारेज गर, अवैध खारेज गर, अवैध खारेज गर।
एकता हाम्रो प्रदर्शनले यो सत्ताधारी आफूलाई तीन तिहाईको दम्बमा व्यस्त रहेको केपी ओली सरकारलाई हामी घुँडा टेकाएर महाकालीको 3 नम्बरसम्म विसर्जन गर्न बाध्य गराउने कुरा यो उपस्थित जनसमुदायले निर्दिष्ट गरेको छ। हामी खबरदारीपूर्वक भन्न चाहन्छु, आज मुलुकमा प्राप्त भएको संवैधानिक लोकतन्त्र मात्रै होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्नका निमित्त नेपाली कङ्ग्रेसका अग्रज नेतागणहरूले पुर्याएको योगदान र हजारौँ हजार शहीदको बलिदानीबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यसरी वाम गठबन्धनको सरकारले एकाधिकारका रूपमा यसरी राज्यलाई सञ्चालन गरी राज्यलाई ध्वस्त पार्ने कुराको हामी घोर भर्सना गर्दै एकजुट रूपले एकजुट भइकन लोकतन्त्रको संस्थागत विकास र राष्ट्रको रक्षाका निमित्त हामी एकजुट हुन जरुरी छ। अनि सबै मजदुर साथीहरूलाई पनि एकजुट भएर नेपाली कङ्ग्रेसले आह्वान गरेको सबै आन्दोलनमा एकत्रित ढङ्गबाट, एकदम निर्भय ढङ्गबाट, शक्तिशाली तौरबाट एकजुट भएर अगाडि बढ्न आग्रह गर्दै यो कार्यक्रमको पूर्ण सफलता र यस कार्यक्रमले मेची महाकाली।
सभा कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू र आदरणीय मान्य रमेश लेखकज्यू, एमपी साउदज्यू लगायत सम्पूर्ण पूर्व सांसदज्यूहरू भेला हुनुभएका आदरणीय मेरा नेताजीहरूलाई म नेपाल महिला सङ्घको तर्फबाट जय नेपालको न्यानो टक्राउँछु। जय नेपाल। आज यो विरोध र्याली हामी किन यहाँ आएका हौँ र आज यो नेपाली कङ्ग्रेसले यो कदम किन उचालेको भन्ने कुरा आज यस आन्दोलन र यो जनताहरूको माझमा जनताहरूले बताउँछ। र म के भन्न चाहन्छु, आएका छन्, म के भन्न चाहन्छु र नेपाल महिलाको सङ्घको नेपाल महिला सङ्घको तर्फबाट निर्मलालाई न्यायको लागि केपी ओली अगाडि अग्रसर भएर लागेको छ र त्यसै गरी गृहमन्त्रीको पनि राजीनामा दिनुपर्छ भन्दै आज यस सभामा म आफ्नो दुई शब्द राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।
नगरपालिकाको मेयर पदम बोकटी भएको भए यो जमिन अतिक्रमण हुन्थ्यो कि हुँदैन? नेकपा एमालेको सरकारले धेरै दूर नजाउँ, हामी यही कञ्चनपुरको विगतको सारा नगर अतिक्रमण गरिसकेको छ। कञ्चनपुर जिल्लाको डोके बजारदेखि झिलमिलाको सडकमा खुलेआम भारतले डोजर चलाइराखेको छ। आफ्नो देश अतिक्रमण भएको नदेख्ने प्रचण्डजीले हामीभन्दा 70,000 किलोमिटर टाढा भेनेजुलाको बारेमा चिन्ता गरिरहेका छन् उनले। यो अत्यन्त नालायक सरकार हो। यसका विरुद्धमा हामीले बोल्नुपर्ने केही छैन। कञ्चनपुर जिल्लाका क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका आदरणीय बिना मगरजीले कानुन मन्त्री पानी मन्त्री हुँदै गर्दा म जनतालाई पानी दिलाउँछु भनेर बाचा गरेका आज उनी पानीको मुहानमा अरबौं रुपियाँको भ्रष्टाचार गरेर चुम्लाइराखेका छन्। के हो? त्यसैले सरकार बनाएको हो। हामी संसदमा बहुमत होइन, संविधानको सर्वोच्चताको पक्षमा छौँ। संविधानले के भन्छ त्यो हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। हामीले त्यसै अन्तर्गत कञ्चनपुरको क्षेत्र नम्बर 1 मा यिनले गरेको आतङ्क, यिनले गरेको आज कञ्चनपुर क्षेत्र नम्बर 1 मा स्थान निकायका गाविसका अध्यक्षहरू सभामा जनताहरूलाई रक्सी खाएर आमा चाकरी गाली गर्दैछ। कस्तो यही हो लोकतन्त्र? यसैको लागि हामी लडेका हौँ। त्यसर्थ म आदरणीय जनता, यो नगर, यो देश, यो राष्ट्र बचाउने जिम्मा हाम्रो कन्धामा आएको हुनाले नेपाली कङ्ग्रेसको यो आन्दोलनमा आज एक दिनले मात्रै हुने होइन, आज सुरु हो। यो सुरु हामीले अब स्लोली स्लोली जनतालाई सहभागी गर्नुपर्छ। आज कार्यकर्ता मात्रै छन्, ए केपीका मित्रहरू हो, ए केपीका साथीहरू हो, ए केपीका दासहरू हो। सुन, यो जनता यो कार्यकर्ता हुन्। कार्यकर्ताले हाम्रो आह्वानलाई बुलन्द गरिराखेको छ। जनता सहभागी हुनेछन्, जनताका सहभागीलाई हाम्रो गर्दैछौँ। कञ्चनपुर क्षेत्र नम्बर 1 का माननीय आदरणीय दिवान सिंह विष्टजीले यहाँ आउने कार्यक्रम थियो, तर उहाँ बिमार भएर आउनु सक्नु भएन। त्यसर्थ उहाँको प्रतिनिधित्व गर्दै म यहाँ आफ्नो विचारहरू राखिरहेको छु। कञ्चनपुर क्षेत्र नम्बर 1।
74 सालको निर्वाचनपछि मुलुकमा विकास निर्माणका कामहरू, मुलुकमा समृद्धिको कामहरू, यो मुलुकमा स्वनियुक्तिको कामहरू, सुशासनको कामहरू, भ्रष्टाचार मुक्त यो समाजको निर्माण गर्ने जुन चाहना राखेको थियो, वास्तवमा जनताले त्यो किसिमको चाहना जुन राखेको थियो,
त्यो नारा लिएर सम्पूर्ण पार्टीका साथीहरू हामी जनता समक्ष गएका थियौँ। यो कम्युनिस्ट सरकारले दोषी पत्ता लगाउन सकेको अवस्था थिएन। दोषी पत्ता मात्रै होइन, दोषी त मलाई लाग्दछ एक दिनभित्र दोषीलाई यो उसबाट चाहिँ लुकाउन खोजेको वास्तवमा यो सरकारले खोजेको छ। हामीले त्यो ठहर गरेका छौँ। त्यसैले हामी भन्न चाहन्छौँ, यो केपी सरकारले जुन यो मुलुकमा हत्या, बलात्कार, हिंसाका जुन घटनाहरू घटाइराखेको अवस्था छ, तपाईँहरूले प्रत्येक दिन समाचार माध्यममा सुन्ने गरेको होला। प्रत्येक दिन यो मुलुकका कुनै न कुनै ठाउँमा 4-5 वटा, 5-7 वटा हत्या र बलात्कारका घटनाहरू दिनहुँ घटिरहेको अवस्था छ। त्यसैले आज जनता सबैले थाहा पाइसकेको अवस्था छ, यो मुलुकमा शासन गर्ने यी कम्युनिस्टहरूले यो मुलुकमा अन्याय अत्याचारका विरुद्धमा लड्ने होइन, अन्याय अत्याचारका नागरिक परिषदको बैठक बसेर विभिन्न निर्णयहरू भएका छन्, विभिन्न नीतिहरू भएका छन्। हामी त्यसको पनि घोर भर्सना गर्न चाहन्छौँ। यो पनि अधिनायकवादको एउटा गन्धको रूपमा वास्तवमा आएको छ। त्यति मात्रै होइन, सुशासनका नाममा यो मुलुकमा हामी चाहिँ अन्याय अत्याचार साना जनता, गरिब जनताका छोराछोरीहरूले पनि चिकित्सा स्वास्थ्य अध्ययन गर्न पाउन्, शिक्षाको क्षेत्रमा आफ्नो चाहिँ त्यो र अन्याय अत्याचारका विरुद्धमा हामी गरिराखेका काम कारवाहीको लागि सम्पूर्ण प्रजातन्त्र प्रेमी, लोकतन्त्र प्रेमी जनता समक्ष हामी त्यो आग्रह गर्न चाहन्छु। आज अघि भन्नु भर्खर एकजना साथीहरूले ठुल्ठुलो लिज माफियाहरू यहाँ स्थानीय सरकार भइसकेपछि, सङ्घीय सरकार भइसकेपछि, प्रदेश सरकार भइसकेपछि जुन सुशासनका कुराहरू हामीहरू गर्थ्यौँ, हामीहरूले चाहेका थियौँ जे काम गर्ने कोसिस हामीहरू चाहे, हामीले जुन प्लानिङ गरेका थियौँ, योभन्दा पूर्व हाम्रा स्थानीय निकायमा बसेका साथीहरूले जुन यो नगरको प्लानिङ गरेको अवस्था थियो, यहाँको राम्रो व्यवस्थित बसोबास गर्ने जुन त्यही बजार व्यवस्था गर्ने जुन कोसिस गरेको थियो, त्यसलाई गुरुजना विपरीत आज भूमाफियाहरू लागेर सम्पूर्ण कम्युनिस्ट सरकारका राजनीतिमा लागेका कतिपय साथीहरू वास्तवमा सबै यसमा लागेर आज ठुलो भ्रष्टाचार नगर विकास समितिमा भएको छ। तपाईँहरूले देख्नु भएको होला, तपाईँका अगाडि रातो रात पक्की घरहरू निर्माण भइरहेको छ, रत्नका घरहरू निर्माण भइरहेको छ, अवैधानिक किसिमले ती घरहरू निर्माण भइरहेको अवस्था छ। आज नगरपालिकाको मेयरले चाहेको खण्डमा यी घरहरू निर्माण जुन जति बेला जति पनि भएका छन्, तुरन्त उहाँको अधिकार छ, उहाँको अधिकार क्षेत्र विरुद्ध पर्दछ। बिना नक्सा पास पक्की संरचना नगर्न पाउने जुन चाहिँ ऐन कानुनमा व्यवस्था छ, नगरपालिकाको ऐन कानुनमा व्यवस्था छ, त्यो ऐनलाई टेकेर नगरपालिकाको मेयरले ती घरहरूलाई जुन बेला पनि भत्काउन सक्ने अधिकार उहाँमा छ। तर उहाँ आफै भूमाफियाको गिराकी भएको अवस्थामा उहाँ भागिराख्नु भएको छ, उहाँ लागिराख्नु भएको छ। विद्यार्थीहरूले वास्तवमा आन्दोलन गरेको छ। सबै राजनीतिक दलका विद्यार्थीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कतिपय साथीहरू ती कम्युनिस्ट सरकारभित्र पनि यसको विरोधमा लागेका छन्, तिनलाई पनि म धन्यवाद दिन चाहन्छु। कतिपय स्वच्छ छवि तापनि ती कम्युनिस्टभित्र पनि यो जिल्लामा रहेका छन्, तिनीहरू यसको विरोधमा लागेका छन् र विद्यार्थी साथीहरू लागेका छन्। हामी चाहन्छौँ यो जुन अवैधानिक रूपले जुन भ्रष्टाचार ठुलो गरेर जुन चाहिँ अनियमित भएको छ, यसलाई चाहिँ छिटोभन्दा
अर्को आन्दोलन होइन, यो बाध्यताको आन्दोलन हो। प्रतिपक्षको आवाज, जनताको आवाज, व्यापारीको आवाजलाई यदि समयमा यो सरकारले सुनेको भए, स्थानीय सरकारले सुनेको भए काङ्ग्रेस एउटा जिम्मेवार प्रतिपक्षको भूमिका गर्थ्यो र यसरी हामी सडकमा आउनु पर्ने थिएन। त्यसले तागत देखाउन जरुरी छ। यो तागत हो काङ्ग्रेसको। काङ्ग्रेसलाई कुनै तानाशाहले नजरअन्दाज गर्न सक्दैन। कस्ता कस्ता शक्तिहरू, कस्ता कस्ता तानाशाहहरूलाई काङ्ग्रेसले समाप्त गरेको इतिहास छ। राणाहरू हामी नै हौँ भन्थे, 104 वर्षसम्म शासन गरेको राणा शासनलाई ढाल्ने काङ्ग्रेस 30 वर्षसम्म पञ्चायती शासनमा एक शासन गर्ने पञ्चायती शासनहरूलाई समाप्त गर्ने काङ्ग्रेस 200 एउटा निरङ्कुश राजतन्त्रको रूपमा जान्छु भनेर समाप्त गरेको, त्यसलाई समाप्त गर्ने काङ्ग्रेसलाई अब दुई तिहाईको दण्डमा कम्युनिस्ट सरकारले धेरै दिनसम्म जनतालाई मारेर पेलेर यो मुलुकमा अधिनायकवाद ल्याउने प्रजातन्त्र समाप्त गर्ने कुचेष्टा नगरे हुन्छ। किनभने काङ्ग्रेसको तागत हो जो सारा तानाशाहलाई ढालेको छ। कडा छ। काली गण्डकीमा अरबौंको घोटाला भएको छ।
निजगढ विमानस्थलका सारा रुखहरू सिद्ध्याउने कुचेष्टा भएका छन्। हामी त्यति मात्र नजाउँ, हामी हाम्रै नाकमुनि नगर विकास अस्तव्यस्त छ। यो नगरको स्वरूप समाप्त भएको छ, कुरूप भएको छ। भ्रष्टाचारका नाममा, विकासका नाममा पूर्वका साथीहरूले भन्नुभयो यो माथिको के बाटो भनेका छन्। काङ्ग्रेस अधिनायकवादलाई ढाल्नका लागि कुनै कसर नराखेर यो सडकमा आउनेछ भन्ने चेतावनी दिँदै तपाईँहरूका माझबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यहाँ उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका आदरणीय सबै दिदीबहिनीहरू, दाजुभाइहरू तथा सम्पूर्ण नागरिक दिदीबहिनी दाजुभाइहरूलाई आफ्ना केही कुरा भनिराखेका छौँ। निर्णय मानेर हामी अगाडि बढेका थियौँ, हामीले चित्त बुझाएका थियौँ। हाम्रा नेता मान्य एनपी साहु चुनाव हार्नुभयो, म चुनाव हारे, बहादुर सिंह थापा चुनाव हार्नुभयो, दिवान सिंह विष्ट अघि नै साथीले भनिसक्नुभयो, आज यो सभामा आएर बोल्न चाहनुहुन्थ्यो, बिरामी भएका कारणले स्वास्थ्य ठिक नभएकोले सोचेका थियौँ। हामीले धेरै कुरा गर्न सकेन होला, हामीले धेरै विकास निर्माण गर्न सकेन होला, कञ्चनपुरको भाग्य उदय गर्न सकेन होला, कञ्चनपुरका जनतालाई सबै कुरा हामीले दिन सकेन होला। त्यसकारण हामी चुनाव हार्यौँ। फेरि जनताका बीचमा सेवा गरौँला, फेरि जनताका बीचमा जाउँला, फेरि अर्को चुनाव जितौँला भनेर हामीले चित्त बुझाएका थियौँ। त्यो निर्वाचन भएको आज 14 महिना भएको छ। त्यो निर्वाचनबाट बनेको सरकार बनेको आज 12 महिना पुग्दैछ, 11 दिन बाँकी छ। म यति कुरा यसकारण निवेदन गर्दैछु, आज के भएको छ, आज यो देशका नागरिकले, नेपाली जनताले के पाएको छ? जे सपना सजाएर, जे आकांक्षा राखेर, जे अपेक्षा गरेर नेपाल कम्युनिस्ट पार्टीका मानिसहरूलाई, त्यो बेलाका एमाले र माओवादीका मानिसहरूलाई जिताएका नेपाली जनताले, कञ्चनपुर जिल्लाका हामी जनताले के पाएका छौँ? हामीले एक उपहार पायौँ। हामीले एउटा होइन दशौं उपहार पायौँ। हामीले एउटा उपहार पायौँ। हाम्रो एउटा चेली, हाम्रो एउटा बहिनी निर्मला पन्तको बलात्कार भयो, बलात्कार भएर हत्या भयो। आज 6.5 महिना भइसकेको छ, तर यो सरकार अपराधी पत्ता लगाउन होइन, सरकारले अपराधी लुकाएको छ। म यो दावा गर्न चाहन्छु र भन्न चाहन्छु, यो सरकार आफै अपराधीका रूपमा देखिएको छ, किनभने अपराधी लुकाउने सरकार अपराधी हो। त्यसकारण यो सरकारले यो 12 महिनामा, यो 14 महिनामा अपराध गरेको छ। निर्मला बहिनीको बलात्कार र हत्यामा यो सरकार आफै अपराधीका रूपमा देखिएर जनताका कटघरामा उभिएको छ। आज कञ्चनपुर महेन्द्रनगर नगर विकास समिति अन्तर्गत करोडौँ करोड रुपियाँको भ्रष्टाचार भएको छ, लाखौँ लाख रुपियाँको भ्रष्टाचार भएको छ। लिजका नाउँमा मानिसले आफ्ना गोजीबाट कलम निकालेर, कागज निकालेर, समितिको कुनै निर्णय छैन, कानुनको वास्ता छैन, संविधानको चिन्ता छैन, सरकारी जग्गा आफ्नै घरको जग्गा हो भनेको जसरी लेखेर मानिसलाई दिएका छन्, भ्रष्टाचार गरेका छन्। त्यो भ्रष्टाचारको उपहार कञ्चनपुर जिल्लाका जनताले बोक्नु परेको छ। आज म यो आग्रह गर्न चाहन्छु। त्यसकारण म निवेदन गर्न चाहन्छु, आज 6.5 महिना भइसक्यो, निर्मला बहिनीको बलात्कार र हत्या भयो। बलात्कार र हत्या भएको कुरालाई यो अपराध हो, अपराधीलाई खोज्नुपर्छ, अपराधीलाई पत्ता लगाउनुपर्छ, सार्वजनिक गर्नुपर्छ भनेर शान्तिपूर्ण जुलुस प्रदर्शन गरेर शान्तिपूर्ण रूपले प्रदर्शन गर्ने मानिसहरूका माथि कञ्चनपुरको यसै सदरमुकाममा गोली चलाइयो र कञ्चनपुरको एकजना शनि खुना भाइलाई शहीद बनाउने काम यो सरकारले गरेको छ, हत्या गरेको छ। त्यसकारण यो एक वर्षमा यो सरकार हत्याराका रूपमा पनि प्रमाणित भएको छ, भ्रष्टाचारीका रूपमा यो सरकार देखिएको छ, हत्याराका रूपमा यो सरकार देखिएको छ। अघि नै आदरणीय नेता बहादुरजीले भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभएको छ, विकास निर्माणका गतिहरू कहाँ पुगेका छन्। मैले अघि नै भने, एनपी साउदले गर्न सकेन, रमेश लेखकले गर्न सकेन, बहादुर सिंह थापाले गर्न सकेन, दिवान सिंह विष्टले गर्न सकेन, अरू कोही साथीहरू आयो भने धेरै गर्छन् भन्ने आशा गरेको हुन सक्छ, अपेक्षा गरेको हुन सक्छ। जनताले त्यो आशा गर्न पाउँछ, अपेक्षा गर्न पाउँछ। तर आज म चुनौतीका साथ भन्न चाहन्छु, हिजो हामीले गरेका यहाँका विकासका कामहरूको 5 प्रतिशत पनि यदि यो सरकारले अहिलेका साथीहरूले गर्न सक्नु भएको छ भने देखाउनुहोस्, म चुनौतीका साथ भन्न चाहन्छु। बाढी नियन्त्रणका योजना हुन्, चाहे ती पुलका योजना हुन्, हिजो हामीले पैसा खोजेर, हामीले पैसाको व्यवस्था गरेर टेन्डर गराएर विकासका गतिहरू जुन अगाडि बढाएका थियौँ, त्यसका पैसाहरू सारा कटौती गरेर योजनाहरू रोक्ने काम अहिलेको यो सरकारले गरेको छ। के पाए जनताले? म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ मान्य सदस्य साथीहरू हुनुहुन्छ प्रदेश सभाको, समयको अभावमा कतिपय नेताहरूले बोल्न पाउनु भएन, धेरै पुरानो साथीहरू यहाँ बस्नु भएको छ। होइन, हामीले हिजो अगाडि बढाएका विकासका योजनाहरू पैसा नभएको कारणले काम नगर्नु भनेर ठेकदारलाई चिठी लेखेर दिइराखेका छ। ती चिठीहरू मसँग छन्। यही हो विकास भनेको। त्यसो भएको हुनाले विकासका नाममा यो सरकारले सिन्को भाँच्न सकेको छैन। अहिलेको संसद, अहिलेको प्रदेश सभाले सिन्को भाँच्न सकेको छैन। अहिले साथीहरूले आग्रह गर्न गइसक्नुभयो। गरे शनि खुनाको हत्या गरेको कुरा मैले आग्रह गरेँ। अर्जुन भण्डारा लगायतका होनार युवाहरूलाई हमेसा हमेसाका लागि ओछ्यानमा सुत्नका लागि बाध्य पार्ने गरेर अपाङ्ग बनाउने गरेर यो सरकारले गोली हिर्काएको छ। यो सरकार अपराधी सरकार हो कि होइन, आज यसका बारेमा चर्चा गर्न, कुरा गर्न हामी उपस्थित भएका हौँ। कञ्चनपुर जिल्लाको कुरा मैले निवेदन गरेँ, नगर विकास समितिको कुरा, करोडौँ करोड रुपियाँको भ्रष्टाचार भएको त्यो भ्रष्टाचार मार्ग हो। म साथीहरूलाई यो आग्रह गर्न चाहन्छु, त्यसको नामाकरण तपाईँहरू आजदेखि जैविक मार्ग होइन भ्रष्टाचार मार्गका रूपमा त्यसको नामाकरण गर्नु होला। म यो पनि आग्रह गर्न चाहन्छु। जबसम्म त्यसको भ्रष्टाचारको छानबिन गरेर त्यो भ्रष्टाचार गर्ने मानिसहरूमाथि कारवाही गरिन्न, त्यो मार्गकै नामै भ्रष्टाचार मार्ग हो। त्यसरी भ्रष्टाचारहरू भएका छन्। राष्ट्रिय स्तरमा नेपाली जनताको त्यो 2/3 मतलाई, नेपाली जनताको आशीर्वाद, नेपाली जनताको हितका निमित्त प्रयोग गर्ने, नेपाली जनताको राम्राका निमित्त उपयोग गर्ने काममा होइन, 2/3 संसदले पनि स्वीकार गर्यो। तर अहिलेको सरकारले 2/3को दम्भ देखाएर त्यही संसदबाट नेपाली जनताको हितमा होइन, के स्वास्थ्य माफियाहरूको हितका निमित्त कानुन बनाएर नेपाली जनताको स्वास्थ्य के माफियाका हातमा बेच्ने काम गरेको छ। त्यस कारणले पनि यो सरकार अपराधी सरकारका रूपमा देखा परेको छ। म यो आग्रह गर्न चाहन्छु। कानुनका सम्पूर्ण व्यवस्थाहरू, लोकतान्त्रिक मूल्य र मान्यतालाई कुल्चिने, हेप्ने र पेल्ने गरेर विपक्षी दलको नेताको उपस्थितिमा गर्नुपर्ने निर्णय संवैधानिक परिषदको बैठक नेताको अनुपस्थितिमा विभिन्न खालका निर्णय गरेर लोकतन्त्रको एउटा महत्त्वपूर्ण तत्त्व, लोकतन्त्रको एउटा महत्त्वपूर्ण खम्बा प्रतिपक्षलाई गर्नुपर्ने सम्मान, प्रतिपक्षलाई गर्नुपर्ने सहभागी समेत नगराएर एकलौटी ढङ्गले, अधिनायकवादी ढङ्गले, सर्वसत्तावादी ढङ्गले निर्णय गरेर अगाडि बढिराखेका छ। त्यसका बारेमा पनि हामी आपत्ति गर्न चाहन्छौँ, हामी भर्त्सना गर्न चाहन्छौँ। त्यसरी नै देशमा भ्रष्टाचार व्याप्त छ। साथीहरूले भनिसक्नु भएको छ, व्हाइट बडी जहाजदेखि लिएर बुढी गण्डकीदेखि लिएर ठुला ठुला भ्रष्टाचारका कुराहरू देशमा व्याप्त भएका छन्। यस्तो अवस्थामा हामीले पटक पटक भनेका छौँ, स्वतन्त्र छानबिन गर, निष्पक्ष छानबिन गर, जो जो दोषी छन् कारवाही गर भनेको भ्रष्टाचारका कामहरू गरेर अगाडि बढिराखेको छ। त्यसकारण यो सरकार भ्रष्टाचारी सरकारका रूपमा दरिएको छ, प्रमाणित भएको छ। म यो पनि आग्रह गर्न चाहन्छु। आज देशमा निराशा छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, देशभरि यति ज्यादा निराशा छ। आज कञ्चनपुर जिल्लामा यत्रो साथीहरू उपस्थित हुनुभएको
भारी भएर बसेको छ। 4 वर्षसम्म कसरी यस्तो सरकार बोक्ने भन्ने चिन्तामा नेपाली जनता निराश भएको छ, नेपाली जनता आतुर चिन्तित भएको छ।
हामी के कुराहरू निवेदन गर्न चाहन्छौँ? हामी आज सरकारलाई खबरदारी गर्न चाहन्छौँ, हामी यो सरकारलाई चेतावनी दिन चाहन्छौँ, हामी यो सरकारलाई प्रतिपक्षका हैसियतले सुझाव पनि दिन चाहन्छौँ। कञ्चनपुर जिल्लाकी चेली, हाम्री बहिनी, हाम्री चेली बलात्कार भएको, हत्या भएको 6.5 महिना भएको छ। तत्काल वजिर गरेर कडाभन्दा कडा कारवाही यो सरकारले गरोस्, अन्यथा हामी यो काम नहुँदासम्म हामी छाड्ने छैनौँ। म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र म खबरदारी पनि गर्न चाहन्छु सरकारलाई, एउटा चेलीको सुरक्षा गर्न नसक्ने।
गर्ने अधिकार छैन। म यो पनि आग्रह गर्न चाहन्छु। एकपछि अर्को भ्रष्टाचार गर्ने, एकपछि अर्को भ्रष्टाचारका सक्ने, महेन्द्रनगर नगर विकासको घटनामा छानबिन गर्न नसक्ने जो सुकै भए पनि मैले एउटा कुरा भनेको छु, जब गलत ढङ्गले लिएको जग्गा तुरन्त खारेज गर्नुपर्छ र कारवाही गर्नुपर्छ। यो कुरा पनि हामी सरकारलाई चेतावनीपूर्ण ढङ्गले भन्न चाहन्छौँ। तिहाईको दण्डमा संविधान मिच्ने, संविधान होइन भने अघि नै साथीहरूले भन्नुभएको जस्तो विपक्षी कहाँ छ खोज्नु पर्ला भन्ने सरकारलाई हामी आह्वान गर्न चाहन्छौँ, हामी चेतावनी दिन चाहन्छौँ। कञ्चनपुरमा आएर हेर्नुहोस्, सरकार कहाँ, विपक्षी कहाँ छ, यो देखिएको छ। आज देशभरिका 77 जिल्लाका सदरमुकाममा हेर्नुहोस्, विपक्षी कहाँ छ देखिएको छ। आज काङ्ग्रेस जागेको छ। जब यो देशमा काङ्ग्रेस जाग्छ, ठुला ठुला तानाशाहहरूलाई ढालेर मात्रै घर फर्किन्छ। यो कुरा ख्याल गर्नुहोला। हिजोको दिनमा राणा तानाशाहीलाई ढालेर घर फर्केको, पञ्चायतको कालमा काङ्ग्रेस जाग्यो, पञ्चायतलाई ढालेर घर फर्केको, राजाको निरङ्कुश शासनमा ढालेर घर फर्केको, माओवादीले 17,000 मान्छे मार्दै गर्दा काङ्ग्रेस जाग्यो, माओवादीका हातका हतियार थुतेर केही हतियार जोडेर माओवादीलाई जनताको घरमा पुर्याएर काङ्ग्रेस फर्केको। आज फेरि काङ्ग्रेस जागेको छ। म केपी कमरेडलाई अनुरोध गर्न चाहन्छु, केपी काङ्ग्रेसलाई भन्न चाहन्छु, तपाईँको तानाशाही बन्द गर्नुहोस्, तपाईँको ज्यादती बन्द गर्नुहोस्, तपाईँको सर्वसत्तावाद बन्द गर्नुहोस्, तपाईँको अधिनायकवाद बन्द गर्नुहोस्। होइन भने काङ्ग्रेसले ढाल्ने अन्तिम तानाशाह तपाईँ बन्नुहोला। म यो खबरदारी गर्न चाहन्छु। भ्रष्टाचारका विरुद्ध, ज्यादतीका विरुद्ध, नारीको अस्मितासँग खेलवाड गर्ने सरकारी चरित्रका विरुद्ध, निर्मला बहिनी जस्ता कतिपय बहिनी र छोरीहरू बलात्कार हुँदै गर्दा ती बलात्कारीहरूलाई लुकाउने सरकारका विरुद्ध, दिदी बहिनीहरू मारिँदै गर्दा तिनको हत्या गर्ने हत्याराहरूलाई लुकाउने सरकारका विरुद्धमा हाम्रो यो खबरदारी हो। र जबसम्म यो सरकार ठिक ढङ्गले अगाडि बढ्दैन, हामी यो खबरदारी गरिराख्नेछौँ। म यो पनि आग्रह गर्न चाहन्छु। हिजो साथीहरू भन्नुहुन्थ्यो यो महाकाली अञ्चल अस्पताललाई मेडिकल कलेज बनाउँछ भनेर। तपाईँहरूले मेडिकल कलेज बनाउने भनेको महाकाली अञ्चल अस्पताल, हिजोसम्म त्यहाँ मान्छे मर्दा पोस्टमार्टम त हुन्थ्यो, अब त पोस्टमार्टम गर्न पनि मान्छेलाई धनगढी र काठमाडौँ लैजानु परेको छ। त्यो मेडिकल कलेज तपाईँहरूले बनाउनु भएको छ। र हामी यो पनि गरिदिन्छौँ त्यो पनि गरिदिन्छौँ भनेको पनि हाम्रा कानमा अहिले पनि गुन्जिन्छ। ती पोस्टरहरू हामीले अहिले पनि सुरक्षित राखेका छौँ। गाई गोरुको व्यवस्थापन गर्न नसक्ने साथीहरूले धेरै ठुलो कुरा गरेको सुहाउँछ। गाई गोरु व्यवस्थापनको कुरामा पनि भ्रष्टाचार गर्ने साथीहरूले जनतालाई धेरै कुरा भनेको सुहाउँछ, सुहाउँदैन। त्यसो भएको हुनाले हाम्रो यो चिन्ता हाम्रो के हो भने मुलुक बेथितितिर जान थाल्यो, मुलुक गलत दिशातिर जान थाल्यो। यो विकृतिबाट रोक्नका लागि, गलत दिशामा जान लागेको मुलुकलाई रोक्नका लागि नेपाली काङ्ग्रेस मात्रै जिम्मेवार शक्ति हो, नेपाली काङ्ग्रेस मात्रै त्यो राजनीतिक पार्टी हो जसले मुलुकको बेथितिलाई रोक्छ। हामी आग्रह गर्न चाहन्छौँ, हामी भन्न चाहन्छौँ, हामीले हिजो अगाडि बढाएका विकासका कामहरू, चाहे त्यो महाकाली नदीको 4 लेनको पुल होस्, चाहे महाकाली नदी जोगबुढा नदीको बाढी नियन्त्रणको काम होस्, चाहे गोदा नदीको बाढी नियन्त्रणको काम होस्, चाहे हिजोका अरू ठाउँमा चाहिँ त सिँचाइ बाढी नियन्त्रणमा भएका बेलाका कामहरू हुन्, ती कामहरू अविलम्ब अगाडि बढाएर पुरा गर्नुहोस्, होइन भने ठिक हुने छैन। यो पनि चेतावनी हामी दिन चाहन्छौँ। हामीले सुरु गरेका कामहरू, हामीले अगाडि बढाएका योजनाहरूलाई एक इन्च पनि अगाडि बढाउन नसक्ने अनि बढ्ता ठुलो कुरा गरेर हुन्छ। त्यसो भएको हुनाले अहिलेको सरकार इतिहासकै सबैभन्दा नालायक सरकारका रूपमा स्थापित भएको छ। इतिहासको सबैभन्दा नालायक सरकारका विरुद्धमा हाम्रो यो सङ्घर्ष हो, हाम्रो यो लडाइँ हो र यो सरकारका विरुद्धको सङ्घर्ष लडाइँ जारी रहनेछ। म यो पनि आग्रह गर्न चाहन्छु। हामी 23 गतेदेखि हाम्रो केन्द्रीय कमिटीको मिटिङ छ, त्यसकारण हामी धेरै समय दिन सक्ने छैनौँ। आज भोलिमा हामी राष्ट्रिय स्तरमा मात्रै होइन, यो सरकार अन्तर्राष्ट्रिय स्तरमा पनि नाङ्गो भइसक्यो। अस्ति प्रधानमन्त्रीजीले, आदरणीय सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीजीले भन्नुभएको एउटा कुरा सुनेको थिएँ मैले, संसार आश्चर्यचकित छ यो सरकार देखेर भन्नुभएको थियो। यो सरकार देखेर जरुर संसार आश्चर्यचकित छ, किनभने संसारमा यस्ता जोकरहरूको सरकार काहीँ छैन, त्यसकारण आश्चर्यचकित छ। किनभने संसारमा त नेताहरूको सरकार हुन्छ, जिम्मेवार राजनीतिक पार्टीको सरकार हुन्छ। यहाँ त के भयो भने अब देशभरिका हास्य व्यङ्ग्यकार फिका पर्ने भइसक्यो, किनभने सरकार आफै हास्य कलाकार भइसक्यो। अनि हास्य कलाकारको सरकार भएपछि त संसार आश्चर्यचकित हुने भयो। यस्तो सरकार संसारमा त कहीँ हुँदैन। मित्र भएन भएन भनेर परराष्ट्रमा पनि अमेरिका जस्तो संसारको सबैभन्दा शक्तिशाली राष्ट्र, नेपालको मित्र देश, नेपालमा चाहिँ त ठुलो आर्थिक सहयोग गरिराखेका देश, कहिले अमेरिकालाई गाली गरिरहेको छ, कहिले युरोपलाई गाली गरिरहेको छ, कहिले भारतलाई गाली गरिरहेको छ, कहिले चीनलाई गाली गरिरहेको छ। आफू अनुकूल हुँदा लम्बसार गरेको छ, आफू अनुकूल नहुँदा चाहिँ त लडाइँ मानव अहिले लडाइँ गरिहाल्छ भन्ने जसरी आएको छ। संसारभरि जग हँसाइ हुने गरेर सरकारले जुन काम गरेको छ त्यस कारणले सरकार संसार आश्चर्यचकित भएको छ। यस्तो सरकार काहीँ हुँदैन। जो सरकारले 6.5 महिनासम्म एउटा चेलीको हत्यारा पत्ता लगाउन सक्दैन, त्यस्तो नालायक सरकार पनि काहीँ हुन्छ? अनि संसार भन्दैन आज अचम्मको सरकार छ भनेर। यस्ता भ्रष्टाचार गर्ने सरकार कहाँ हुन्छ संसारमा? त्यस कारण संसार आश्चर्यचकित छ। अनि के भन्दै हुनुहुन्छ भने मेरो बहादुरीका कारण आश्चर्यचकित भएको छ भनेर उहाँ बस्नु भएको छ। त्यसो भएको हुनाले म आग्रह के गर्न चाहन्छु भने मुलुक बेथितितिर जान थाल्यो, मुलुक बेढङ्गले अगाडि बढ्न थाल्यो। यो सरकार अत्यन्त ज्यादा असक्षम देखा परेको अवस्था भएको हुनाले नेपाली काङ्ग्रेस जाग्न जरुरी छ। नेपाली काङ्ग्रेस एकताबद्ध भएर, नेपाली काङ्ग्रेस सङ्गठित भएर, नेपाली काङ्ग्रेस गाउँठाउँमा गएर जनतालाई सुसूचित गर्न आवश्यक छ। किनभने जनताले नेपाली काङ्ग्रेसलाई प्रतिपक्षको जिम्मेवारी दिएका छन्। काङ्ग्रेसलाई एउटा थप ऊर्जा दिएको छ। नेपाली काङ्ग्रेसलाई एकताबद्ध भएर सङ्गठित भएर अगाडि बढ्नका लागि निर्दिष्ट गरेको छ र अब हामी नेपाली काङ्ग्रेस सङ्गठित भएर एकताबद्ध भएर अहिलेको सरकारका बेथितिका विरुद्धमा पनि हामी जनताका माझमा गएर खबरदारी गर्नेछौँ भने यो मुलुकलाई ठिक ढङ्गले अगाडि लिएर जानका लागि पनि नेपाली जनतामा भरोसा दिलाउनेछौँ, नेपाली जनतालाई आशा दिलाउनेछौँ र नेपाली काङ्ग्रेस फेरि यो देशलाई साँच्चीकै अगाडि बढाउने गरेर जनताका बीचमा स्थापित हुनेछ। त्यो मनोबलका साथ, त्यो मनोविज्ञानका साथ, त्यो ऊर्जा र त्यो उत्साहका साथ साथीहरू अगाडि बढ्नुहोला। हामी पनि गाउँठाउँमा आउनेछौँ, फेरि फेरि पनि सङ्गठन गरेर जनताका माझ हामी जानेछौँ भन्ने विश्वास दिलाउँदै तपाईहरुलाई आग्रह अनुरोध गर्दै अहिलेलाई म तपाईहरुसँग बिदा हुन्छु। यत्रो राम्रो कार्यक्रम आयोजना गर्नुभएकोमा।
पूर्ववक्ता साथीहरूले व्यक्त गरिसक्नु भएको छ। म कुनै कुरालाई पुनरावृत्ति गर्न चाहन्न। म यति मात्रै आग्रह गर्न चाहन्छु कि आज यो सरकार गठन भएको लगभग एक वर्ष भएको छ। सामान्यतया सरकारलाई स्वतन्त्र रूपमा काम गर्नका लागि 100 दिन जति दिने गरिन्छ। त्यो 100 दिनलाई सरकारका मधुमासका रूपमा चित्रण गरिन्छ र प्रतिपक्षले त्यो बारेमा सार्वजनिक आलोचनाहरू त्यति ज्यादा गर्दैन। नेपाली कांग्रेसले पनि यो सरकारलाई काम गर्नका लागि यथेष्ट समय दिएको थियो। का कार्यक्रम किन भएनन्, आन्दोलनका कार्यक्रम किन भएनन् भनेर पनि नेपाली कांग्रेसको बारेमा प्रश्नहरू उठेको थियो। हामीले यी सबै कुराहरूका बावजुद पनि होइन, भर्खरै चुनाव भएको छ, चुनावबाट एउटा सरकार आएको छ, संविधान कार्यान्वयन भएको छ र संविधान कार्यान्वयन भइसकेपछि सरकारलाई यथेष्ट मात्रामा काम गर्ने वातावरण दिनुपर्छ, काम गर्ने समय दिनुपर्छ। मुलुकले स्थिरता र समृद्धिका लागि मतदान गरेको थियो। सरकारका काम कारबाहीबाट मुलुक समृद्धिको यात्रा पनि तय गरोस् भनेर नेपाली कंग्रेसले धैर्य र संयमको राजनीति गरेको थियो। कुनै पनि कुराका बारेमा प्रतिक्रिया दिँदाखेरि, कुनै पनि कुराका बारेमा बोल्दाखेरि, कुनै पनि कुराका बारेमा आन्दोलन गर्दाखेरि नेपाली कंग्रेसले संविधान कार्यान्वयनको कुरा, प्रजातान्त्रिक मूल्य पद्धतिको कुरा र नेपाली कंग्रेस सत्तामा भए पनि प्रतिपक्षमा भए पनि एउटा जिम्मेवारी पार्टी हो भन्ने कुरालाई आत्मसात गरेर जहिले पनि व्यवहार गर्दै आएको अवस्था थियो। तर यो एक वर्षको समय कुनै पनि सरकारका लागि, कुनै पनि राष्ट्रका लागि यो एक वर्षको समय सानो समय हुन सक्दैन। ठिक छ, यो सरकारसँग अरू पनि 3-4 वर्ष काम गर्नका लागि समय होला, तर पनि हामी आग्रह गर्न चाहन्छौँ, म भन्न चाहन्छु कि जसरी एउटा बिहानले, एउटा कहावत छ, एउटा बिहानले दिनभरिको झझल्को दिन्छ, त्यसै गरेर सरकारले एक वर्षको क्षेत्रको आफ्ना क्रियाकलापको, आफ्ना गतिविधिको झझल्को दिएको छ। त्यसकारण यो एक वर्ष जुन सरकार सत्तामा छ त्यो एक वर्षको कार्यकालको यसका गतिविधिको आज मीमांसा गर्न जरुरी छ, लेखाजोखा गर्न जरुरी छ। एउटा प्रतिपक्षी पार्टीको नाताले, एउटा प्रतिपक्षी दलको नेताले आज यो विरोध कार्यक्रम देशभरि सबै जिल्लामा, 77 जिल्लामा विरोध कार्यक्रमको आयोजना गरेर गतिविधिका बारेमा मीमांसा गर्दैछौँ, छलफल गर्दैछौँ, बहस चलाउँदैछौँ र हामी क्रमिक रूपमा अहिले हामीले हेर्नुपर्ने भएको छ। यो अव्यवस्था र अशान्तिको पछाडि एउटै मात्रै कारण छ कि नेकपा कम्युनिस्ट पार्टीको सरकारले पुरै प्रहरी यन्त्रलाई र सरकारको प्रशासन यन्त्रलाई आफ्नो मुठीमा लिएको छ, कब्जामा लिएको छ। आज धेरै मान्छेहरू, प्रहरीका मान्छेहरू, प्रशासनका मान्छेहरू नियम र कानुन बमोजिम, कानुनी मूल्य र मान्यता बमोजिम काम गर्न पाइराखेका छैनन्। आज कामरेडहरू आएर सिडिओलाई धम्काउँदैछन्, कामरेडहरू, वडाका कामरेडहरू आएर एसपीलाई धम्काउँदैछन्, इन्सपेक्टरलाई धम्काउँदैछन्, वडा प्रहरीलाई धम्काउँदैछन् र भन्दैछन् हाम्रो पार्टीको केन्द्रमा 2/3 सरकार छ, तँलाई अहिले जुम्ला पठाउँछु, अहिले हुम्ला पठाउँछु, अहिले सरुवा गर्छु, अहिले फुली खोज्छु, अहिले जागिर खोज्छु भनेर तर्साइरहेका अवस्था छ। त्यसकारण अहिले प्रशासन यन्त्र पनि जुन आत्मविश्वासका साथ, जुन कर्तव्यलाई सोचेर साथ गरेर उनीहरूले काम गर्नुपर्ने हो, उनीहरूको त्यो नूर गिराइएको छ, खसाइएको छ र प्रशासन यन्त्रको कम्युनिस्टीकरण गर्ने र अधिनायकवादीकरण गर्ने, एकतन्त्रात्मक किसिमले त्यसको सञ्चालन गर्ने कोसिस र जमर्को भइराखेको छ। तपाईँले देख्नु भएको छ, पुलिस प्रशासन थर्कमान छ, तर्समान छ। पहिले पहिले हामीलाई के भनियो भने हामीले नेपाली कंग्रेसको केन्द्रीय समितिले आन्दोलन गर्ने भन्ने प्रस्ताव पास गरिसकेका थिएनौँ। त्यो बेला हामीलाई के भनियो भने होइन, नेपाली कंग्रेस त केसको राजनीतिकरण गर्दैछ, तपाईँहरू निर्मलाका नाउँमा राजनीति गर्दै हुनुहुन्छ भनेर भनियो। हामीलाई यो भनियो कि वास्तवमा पर्याप्त समय दिइएको छैन, हामी अनुसन्धान गर्छौँ, हामी शान्ति सुरक्षा दिन्छौँ, हामी अपराधीलाई कटघरामा ल्याउँछौँ भन्ने किसिमले हामीलाई भन्ने गरियो। तर आज 6.5 महिना भइसकेको छ। कञ्चनपुरका दाजुभाइ दिदीबहिनीहरूले देखिसकेका छन्, भोगिसकेका छन् कि आज माकोसम्म मारेको छैन र यो अनुसन्धानका सन्दर्भमा जुन कमिटीहरू बनेका छन्, जति छानबिनहरू गरिएका छन्, ती कमिटी र छानबिनहरूले तथ्यलाई लुकाउने कामभन्दा बाहेक अरू केही कुरा गर्न सकेका छैनन्। त्यसकारण आज अवस्था यस्तो छ कि वास्तवमा हामी तपाईहरूलाई शङ्का लागेको छ, नेपाली कंग्रेसलाई पनि शङ्का लागेको छ कि वास्तवमा निर्मलाको हत्यामा पुरै राजनैतिक संरचना छ र सत्तासीन दलले त्यसलाई संरक्षण दिएको त होइन, ढाकछोप गरेको त होइन भन्ने व्यापक शङ्का छ र सरकारको महत्त्वपूर्ण जिम्मेवारीमा रहेका मान्छेहरूप्रति, उनीहरूका घर परिवारहरूका प्रति जसरी जनताले औँला उठाउँदैछन्, मान्छेहरूले प्रश्न उठाउँदैछन्। आज यो सरकारले यदि यो जिम्मेवार सरकार हो भने त्यस्ता मान्छेलाई जिम्मेवारीबाट बाहिर राखेर निष्पक्ष छानबिनको प्रक्रियालाई, न्यायिक छानबिनको प्रक्रियालाई अगाडि बढाउनु पर्ने आवश्यकता छ।